बाबु नानीहरू स्कुलमा पढिरहनु भएको छ। मात्रै अब बाबु नानीहरूले एउटा अठोट गर्नुभयो। अघि साथीहरूले, वक्ता साथीहरूले उठाउनु भएको छ, धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। त्यसमध्ये अरू थप उदाहरण हामी दिन सक्छौँ। यही तराङचीमा जन्मिएको बमबहादुर भण्डारी सर, जसले मलाई पनि पढाउनु भयो, उहाँ नेपाल प्रहरीको दोस्रो दर्जा, सबैभन्दा माथिल्लो भन्दा दोस्रो दर्जामा पुगेर रिटायर हुनुभयो। सायद यहीँ पढ्नुभयो केही समय, यहीँ जन्मिनुभयो, यहीँको माटोमा हुर्किनुभयो। त्यस कारणले यो परिवार, हाम्रो सामान्य परिवारमा जन्मेर पनि हाम्रो पेरिफेरीमा, हाम्रो भूगोलबाट पनि हामी त्यस्तो क्षमतावान मान्छेहरू यो भिडमा, स्कुलको बच्चाहरूको भिडमा हामी पाउन सक्छौँ। ती बाबु नानीको इच्छा शक्ति, क्षमतालाई अब पहिचान गरेर हामीले उनीहरूलाई एउटा बाटोमा अगाडि बढाउनुपर्छ र बाबु नानीहरूले पढाइ सँगसँगै एउटा विधामा आफूलाई स्थापित गर्ने, एउटा क्षेत्रमा म स्थापित हुन सक्छु, त्यो क्षमता मसँग छ भनेर त्यो उत्साहका साथ बाबु नानीहरू लाग्न जरुरी छ। सबै बाबु नानीले राम्रो गर्न सक्छ, तपाईँहरू सबैले राम्रो गर्न सक्नुहुन्छ। धेरै क्षेत्रमा हामीलाई अवसरहरू छ र आफ्नो इच्छा शक्तिलाई आकलन गरेर तपाईँले एउटा विधामा आफूलाई स्थापित हुने, म एउटा यो देशको होनहार वकिल बन्छु अथवा एउटा राम्रो इन्जिनियर बन्छु अथवा राम्रो एउटा शिक्षक बन्छु अथवा एउटा राम्रो पत्रकार, होनहार पत्रकार बन्छु भनेर एउटा विधामा आफूलाई लक्ष्य निर्धारण गरेर अगाडि बढ्न सक्यौँ भने, बाबु नानीहरू बढ्नुभयो भने यहाँले सफलता हासिल गर्न सक्नुहुन्छ। म त्यो शुभेच्छा राख्न चाहन्छु। शिक्षक साथीहरू सबै हुनुहुन्छ। हामीले बारम्बार उठाउने गरेको विषयहरू, तपाईँहरूको बिचमा राखिरहेको विषयहरू चाहिँ यहाँ धेरै साथीहरूले राम्रो गर्नुभएको छ। विद्यालय चारजना साथीहरू यहाँ सम्मानित हुनुभएको छ। मर्स्यन्दी गाउँपालिकाको भित्रको एक खालको प्रतिस्पर्धामा यहाँले उत्कृष्टता हासिल गर्नुभएको छ। त्यो धेरै राम्रो छ, सराहनीय छ। यहाँलाई म बधाई पनि दिन चाहन्छु। अब सँगसँगै अब हामी शिक्षकहरू धेरै डाइनामिक हुनुपर्छ। हामीले धेरै स्कुलहरूको उदाहरण सुनेका छौँ। शिक्षक सबैभन्दा डाइनामिक हुनुपर्ने पेसा रहेछ। अरू प्रशासनको फाँटमा बसेको जस्तो एउटा प्राविधिकले सामान्य एस्टिमेट गरेको जस्तो होइन रहेछ। किनभने शिक्षकहरूसँग एउटा इन्जिनियरको डिजाइन फेल खायो भने एउटा स्ट्रक्चर फेल खान सक्छ, एउटा पुल भत्किन सक्ला, एउटा भवन भत्किन सक्ला, तर एउटा विद्यार्थी बिग्रियो भने उसको जिन्दगी बर्बाद हुन्छ, उसको परिवार बर्बाद हुन्छ, उसको समाज बर्बाद हुन्छ। त्यस कारणले असाध्यै धेरै संवेदनशील, अत्यन्तै मर्यादित पेसा हो शिक्षण पेसा। त्यस कारणले त्यो मर्यादालाई आत्मसात गरेर हामी लाग्न जरुरी छ। त्यो कुरा म यहाँहरूको बिचमा फेरि पनि जोड्न चाहन्छु र दुई तिनवटा कुराहरू हामीले भनेका छौँ शिक्षक साथीहरूलाई। हामीले भनेका छौँ विषयवस्तुप्रतिको दखलता हामीले बारम्बार उठाएका छौँ, प्रविधिमा आफूलाई समाहित गर्ने उठाएका छौँ र शिक्षण विधिहरूलाई अब हामी नयाँ ढराबाट, नयाँ तरिकाबाट, फरक फरक तरिकाबाट विद्यार्थी मैत्री बनाउने, त्यसलाई एक खालको फरक खालको वातावरणमा हामीले कक्षा कोठाका शिक्षण विधिहरूलाई अवलम्बन गर्ने कुराहरूलाई उठाइरहेका छौँ। त्योतर्फ सम्पूर्ण शिक्षक साथीहरूको ध्यान आकर्षण हुन्छ भन्ने कुरा म विश्वस्त छु। त्यो कुरालाई म धेरै उठाउन चाहन्न। विशेष गरी व्यवस्थापन पक्ष, हेडमास्टर चाहिँ निर्देशक हो स्कुलको, प्रशासक हो हेडमास्टर, सबै हिसाबले एउटा प्लानर पनि हो हेडमास्टर। प्रमुख व्यक्ति भनेको त्यो स्कुलको, त्यो संस्थाको डिजाइनर, प्लानर, डिरेक्टर, जेसुकै भन्नुहोस्, त्यो चाहिँ प्रमुख मान्छे हो। त्यस कारणले प्रमुखले धेरै मिहिनेत गर्नुपर्छ। आज हामी दिनभरि देखिरहेका छौँ, हेड सरको दौडधुप छ, तनावमा देखिनुहुन्छ उहाँ, कसरी यो कार्यक्रमलाई व्यवस्थित भन्ने कुरामा लागिरहनु भएको छ। धेरै हिसाबले स्कुललाई अलिकति एउटा योजना बनाएर एक वर्षभित्र म स्कुललाई कस्तो बनाउने, आउने 5 वर्षमा स्कुललाई कहाँ पुर्याउने र आउने 10 वर्षमा स्कुललाई कहाँ पुर्याउने, त्यो खालको योजना, गुरु योजनाहरू तयार गर्ने कुराहरूमा व्यवस्थापन समिति अनि विभिन्न विषयगत समितिका संयोजकहरू, शिक्षक अभिभावक सङ्घ सबै जिम्मेवार छौँ र यो कुरा अब हामी सबैले मनन गर्नुपर्छ। प्रहरी सरलाई म बधाई शुभकामना सहित त्यो खालको जिम्मेवारी बोध गरेर आउने दिनमा स्कुललाई अरू थप उचाइमा पुर्याउन सफल हुनेछ भन्ने शुभकामना, शुभेच्छा यहाँहरूको बिचमा राख्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिको साथीहरूको क्रियाशीलता त्यतिकै महत्त्वपूर्ण छ। एउटा पक्षबाट मात्रै एउटा संस्थाले सफलता हासिल गर्न सक्दैन। यसका निम्ति सबैको क्रियाशीलता, सबैको मेहनत जरुरी छ। सबै पक्ष मिल्दाखेरि मात्रै हामी स्कुललाई उचाल्न सक्छौँ, स्कुललाई सफलतातर्फ लान सक्छौँ। यो कुरा हामी सबैले बुझौँ र प्रतिवेदनहरूमा हामीले हेऱ्यौँ, प्रतिवेदन धेरै सुन्दर छ, साह्रै राम्रो छ। हामी धेरै स्कुलहरूमा जान्छौँ, प्रतिवेदनमा धेरै समय खेर गइरहेको, धेरै पृष्ठहरू चाहिँ त्यो आवश्यकताभन्दा कुराहरू त्यहाँ देखिएको पाउँछौँ। मुख्य गरी प्रतिवेदनमा आउने विषयहरू यसले समेटेको छ। यो प्रतिवेदनले यसले भावी योजना पनि तयार गरेको छ र राम्रा कुराहरूलाई पनि यसमा जे हामीले सफलता हासिल गर्यौँ त्यसलाई पनि व्यवस्थित गरेको छ। जे जे कुराहरू तपाईँले यो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, सफलता हासिल गर्नुभएको छ, त्यसलाई अब निरन्तरता दिने कुराहरूमा पनि हेक्का राखौँ।
ताकि यो सफलता अब हाम्रो तल नझरोस्। जुन सिकाइ उपलब्धि हामीले प्राप्त गरेका छौँ।